जिटिए भनेको समस्या हो। यो समस्यालाई 5 मई 2026-मा हामी खारिज गर्नेवाला छौँ।
घरि विमल गुरुङले खालि जुत्ताको म नम्बर भनिदिनु भन्ने मान्छे घरि अहिले फेरि विमल गुरुङसँगै नतमस्तक हुने है। 15 दिनभित्रमा जनजाति हुन्छ, 3 महिनाभित्रमा केन्द्रले केही गर्छ भनेको त कतिखेप तपाईँहरूले पनि सुनिसक्नु भएर होइन, अहिले आएर फेरि म गुन्डा हो भन्दैछ। त्यसले गर्दा यो क्रेडिबल बिनाको मान्छे हो। हेर्नुहोस्, राजु विष्ट संविधान होइन, राजु विष्ट एउटा एमपी हो। त्यो पनि योपालि दार्जिलिङको 3वटै सिट हारिसकेपछि, सिलगढीको पनि एक दुईवटा सिट हारेर उत्तर बङ्गाल सफा भइसकेपछि राजु विष्टले पहिला आफ्नो राजनीतिक भविष्यमा के हुन्छ त्यो ध्यान दिनुपर्छ है। यहाँनिर आएर पहाडमा जिटिए भनेको के अरे डिजिएचसी 1200 मान्छे मरेर पाएको एउटा उपलब्धि हो, सुभाष घिसिङको लेगेसी हो। सुभाष घिसिङप्रति हाम्रो अझै पनि श्रद्धा छ है, जसले आज पहाडलाई छुट्टै, हामी छुट्टै प्रशासन हाम्रो हुनुपर्छ भन्ने एउटा सोच यहाँ स्थापित गरेको हो। गोर्खाको किपट हाम्रो अलग्गै हुनुपर्छ भन्ने एउटा लेगेसी यहाँ छोडेर गएको हुन् र त्यसकै अपडेटेड भर्सन जिटिए हो। त्यसले गर्दाखेरि यहाँभित्र त भावना छ नि, यहाँ त मान्छेको सेक्रिफाइसहरू छ नि होइन। जिटिए खारेज गर्छ भने त्यसको उसले खारेज यहाँ बिगार्नु मात्रै, भत्काउनु मात्रै उसलाई कसैले अधिकार दिएको छैन। उसले के दिन्छ त्यसको अल्टरनेटिभ, त्यो भन्नु पऱ्यो नि पहिला। यहाँ आएर भइरहेको व्यवस्था, भइरहेको हाम्रो एउटा झोपडी छ अरे, त्यो झोपडी भत्काइराखेर चाहिँ हामी सडकमा सुत्नु, यो हो नि त परिस्थिति त।
होइन, उनको चाहिँ यो छ नि त, भ्रष्टाचार ज्यादा भयो भन्ने कुराहरू।
अन्त उसकोमा चाहिँ के छ अरे, कहाँ छ अरे भ्रष्टाचार? आज सबभन्दा भ्रष्टाचारीहरूले भरेको पार्टी नै बीजेपी हो। आसामको मुख्यमन्त्री हेर्नुहोस्, नारदा शारदा के के त्यहाँनिर शारदा चिट फन्डमा परेर आज बीजेपी जोइन गरेर फेरि क्लिन चिट। आज मरेर गए शरद के अरे हाम्रो अजित पवार 60,000 करोडभन्दा बेसी के अरे इरिगेसन घोटालामा परेको बीजेपीमा अहिले उपमुख्यमन्त्री बनायो। आज शुभेन्दु अधिकारी नारदा शारदा चिट फन्डमा परेको व्यक्ति सिबिआई र इडीको डरले बीजेपीमा लग्यो। आज जति पनि बीजेपीको नेताहरू छन् सबै कङ्ग्रेस अथवा कुनै क्षेत्रीय दलबाट दलको सशक्त नेतृत्वहरूलाई कुनै न कुनै भ्रष्टाचारको आरोप लागेको मान्छेहरू डल्लै आज बीजेपीको नेतृत्वहरू छ। र त्यसले गर्दा दुर्योधनहरूले के देख्छ? सबैलाई दुर्योधन देख्छ होइन। भ्रष्टाचारीहरूको हुलमा छ उनीहरू, सबैलाई त्यस्तै देख्छ। आज छ भने 3 वर्ष भयो, 5 वर्ष भयो त भनेको त खै कसलाई पक्रेर लग्यो? तिमीहरूकै हातमा सबै कुरा छ त। खालि नेरेटिभ मात्रै हो, गलत नेरेटिभ हो। आज भ्रष्टाचारी को छ भन्ने कुरा देशले देखिरहेको छ। आज अदानीको लागि देश डल्लै अदानीलाई बेचिसकेको आज देशले देखिसकेको। त्यसले गर्दाखेरि यस्तो देश बेच्नेहरूले यहाँ आएर भ्रष्टाचारको कुरा पनि नसिकाउँदा हुन्छ, यहाँ आएर के अरे सिन्सियरिटी र अनेस्टी कुरा पनि नसिकाउँदा हुन्छ। यो कुरा चाहिँ स्पष्ट भन्न चाहन्छु। हामी चुनाव पछि नै हाम्रो वक्तव्य फेर्ने पर्दैनौँ। हामी 17 दिन यता जे भन्दैछौँ, हामी जहिले पनि हाम्रो सैद्धान्तिक जुन अप्रोच छ, जुन हाम्रो वैचारिक हाम्रो यो क्रान्ति छ, हामी त्यसमा यथावत छौँ। हामी त्यही अगाडि बढेर जानेछौँ।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।